नमस्कार साथीहरू, आज मात्रै 230 जनाको संख्यामा खुलेको प्रशासन पाँचौँ तह बागमती प्रदेशको पाठ्यक्रम लिएर उपस्थित भएको साथीहरू, पाठ्यक्रम राम्रोसँग हामीले बुझ्नुपर्ने हुन्छ र हामीले हेर्छौँ। योमा चाहिँ दुई चरणको इक्जाम हुन्छ। पहिलोमा चाहिँ प्रथम चरण जुन 100 पूर्णाङ्कको हुन्छ, द्वितीय चरण 200 पूर्णाङ्कको हुन्छ हैन। त्यस पछाडि कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता 50 पूर्णाङ्कको हुन्छ। अब प्रथम चरण रहेको छ, जुन प्रथम चरण चाहिँ जीके आइक्यू इङ्ग्लिस नेपाली हो, यो चाहिँ 50 पूर्णाङ्कको सरी 100 पूर्णाङ्कको हुन्छ र 100 पूर्णाङ्क नै जोडिन्छ है त। त्यसपछि द्वितीय चरण भनेको छ, यो द्वितीय चरण चाहिँ कति पूर्णाङ्कको हुन्छ भन्दा 200 पूर्णाङ्क, दुईवटा पेपर हुन्छ, दोस्रो र तेर्सो भन्ने है त। 50वटा प्रथम पत्रमा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण जीके आइक्यू 100 पूर्णाङ्क 40 ल्याएपछि पास भइन्छ हैन। दोस्रो चरणमा तपाईँ सहभागी हुन पाउनुहुन्छ। यो चाहिँ एमसिक्यू टाइपको हुन्छ हैन, चारवटा अप्सन दिएको र 50वटा प्रश्न 2 अङ्कका दरले समय 45 मिनट हुन्छ। त्यसपछि लिखित परीक्षा द्वितीय चरण सेकेन्ड फेजमा चाहिँ के हुन्छ त, नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, यो 100 पूर्णाङ्क हुन्छ, उत्तीर्ण 40 पूर्णाङ्कले उत्तीर्ण हुने भयो र परीक्षा प्रणाली चाहिँ विषयगत है त, विषयगत छोटो उत्तर आउने प्रश्नहरू भनेर भनेको छ। 10वटा प्रश्न 10 पूर्णाङ्कको दरले 2.5 घन्टा 2.5 घन्टा समय हुने भयो। त्यसै गरेर त्यस पछाडि चाहिँ यो र यो एउटै एक दिनको अन्तरालमा जस्तो हुन्छ हैन, बिचमा धेरै ग्याप हुँदैन। यो पनि त्यही हो, सेवा सम्बन्धी चाहिँ 100 पूर्णाङ्क 40 नम्बर ल्याए पास भइयो। परीक्षा प्रणाली विषयगत छोटो उत्तर आउने 10वटा प्रश्न 10.100 2 घन्टा 30 मिनट नै हो। त्यसपछि नेक्स्टमा चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुने हो है त। ओके, त्यस पछाडि हेर्छौँ यो पाठ्यक्रमको बारेमा चाहिँ अरू त्यस्तो तपाईँ नजान्ने केही छैन होला हैन। यो परीक्षा लिखित परीक्षा दुईवटै भाषामा लेख्न मिल्छ, इङ्ग्लिसमा लेख्दा पनि हुन्छ, नेपाली इङ्ग्लिस नेपाली मिक्स गरेर लेख्न पनि पाइयो है त। माथि उल्लेखित प्रशासन सेवाभित्र सबै समूहका लागि प्रथम र द्वितीय पत्रको विषयवस्तु एउटै र अनिवार्य हुनेछ। प्रथम तपाईँले यदि लेखा पनि खुलेको छ हैन, लेखा र आलेप हैन, आन्तरलेखा परीक्षण, यसको लागि प्रथम पत्र र द्वितीय पत्र एउटै हुन्छ, तर तृतीय पत्र मात्रै फरक हुन्छ है, यो सङ्घीय नासुको जस्तै हुन्छ, बुझ्नुभयो होला है। अनि वस्तुगत बहुवैकल्पिकमा गलत उत्तर दिएमा 20% अङ्क कट्टा हुन्छ, नदिएमा एन्सर दिन्न हो कि नम्बर दिन्न, काटिन्न पनि है त। क्यालकुलेटर युज गर्न मिल्दैन योमा, कुनैमा पनि मिल्दैन हैन। त्यसपछि परीक्षामा सोधिने प्रश्न अङ्क र अङ्कबार सम्भावित प्रश्नपत्र दिए अनुसार हुनेछ भनेको चाहिँ यो कुराहरू हेर्नु परेन हैन। 100% अङ्क जोडिन्छ भनेछ, प्रथम चरणको 100% नै जोडिन्छ, द्वितीय चरणमा प्राप्त गरेको प्राप्त अङ्कको जोडी कुल अङ्क आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ भनेको छ। लिखित परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र अन्तिम चरणको कम्प्युटर सिप परीक्षणमा सहभागी गराइने भयो र त्यसको पनि कम्प्युटर तथा सिप परीक्षण, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता पछाडि चाहिँ सबै जोडेर फाइनल रिजल्ट आउने भयो है। अब यसमा चाहिँ ब्रह्माण्ड सम्बन्धी छैन, विश्वको भूगोल छ, नेपालको भूगोल छ, तर ब्रह्माण्ड सम्बन्धी पनि अलिकति राखेकै छ है, ब्रह्माण्ड सम्बन्धी पनि छ यसमा, अहिले पछाडि देखिन्छ है त्यो। त्यसपछि इतिहास, विश्वको इतिहास, नेपालको इतिहास भयो हैन, धर्म संस्कृति भयो, आर्थिक भयो, विज्ञान प्रविधिमा चाहिँ सौर्यमण्डल, ग्रह, उपग्रहहरू यता राखेको छ है। त्यसपछि अन्य कुराहरू त्यस्तै हो, सञ्चार, इन्टरनेटहरू यताउता भन्ने कुरा भइहाल्यो। त्यसपछि यसमा अलि शिक्षा र स्वास्थ्य सम्बन्धी राखेको छ, जनसङ्ख्या, वातावरण व्यवस्थापन, यी कुरा राखेको छ। अब हाम्रो ग्रुपमा जोइन गर्नुभयो भने डेली अनलाइन इक्जाममा यी कुराहरू तपाईँ क्लियर भइहाल्नुहुन्छ हैन। त्यसपछि अब इङ्ग्लिसको पनि तिनवटा प्रश्न सोध्छ हैन, voice, reported speech, relative clause, infinitives, gerunds, यी कुराहरू सोध्छ। त्यसपछि नेपालीको पनि सोध्छ है त, नेपालीको पनि तिनवटा प्रश्न प्राय चाहिँ शुद्धाशुद्धिबाटै सोध्ने गरेको छ। अनि त्यसपछि 10 कति भयो तपाईँको टोटल चाहिँ तपाईँको 40 भयो, 10 पूर्णाङ्कको चाहिँ आइक्यू पनि सोध्छ गरेर सबै 50 सोध्छ है त। 40वटा प्रश्न जीके इङ्ग्लिस नेपालीबाट, त्यसपछि सामान्य भौतिक परीक्षणबाट 10।
त्यसपछि अर्को रहेको छ त्यस पछाडि द्वितीय पत्र नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेर भनेको छ। अब नेपालको समसामयिक अध्ययनमा संविधान हैन, अनि शासकीय स्वरूप, सङ्घीयता यिनी भयो। अनि शासन व्यवस्था, लोकतन्त्र, गणतन्त्र स्थापनाका लागि भएका प्रयासहरू, विस्तृत शान्ति सम्झौता, संविधान निर्माण, सङ्घीय राज्यको स्थापना, यी कुराहरू भए। आर्थिक विकासका परिसूचकहरू पनि भयो हैन, आर्थिक विकासका आधारहरू यी कुरा भए। अनि सामाजिक अवस्था, शिक्षा, स्वास्थ्य, गरिबी यी कुराहरू भए। सार्वजनिक क्षेत्रमा सूचना प्रविधिको विकास, उपयोग यी कुरा भयो है त। त्यसपछि अर्को छ सार्वजनिक सेवा हैन। हाम्रो कति हेऱ्यौँ, नेपालको समसामयिक अध्ययन भन्ने भयो। प्रत्येक खण्डबाट 5वटा प्रश्न, यो नेपालको समसामयिक अध्ययनबाट 50 पूर्णाङ्क, योबाट पनि 50 पूर्णाङ्क, सार्वजनिक सेवाबाट सुशासन हैन, त्यसपछि सहकारीको सिद्धान्त भए अनि यी कुराहरू भए। त्यसपछि अलिअलि कानुन पनि छ हैन, स्थानीय प्रशासन ऐन 2028, निजामती सेवा ऐन 50, भ्रष्टाचार निवारण ऐन 2049, अख्तियार दुरुपयोग अनुसन्धान आयोग 48, प्रदेश सूचनाको हक सम्बन्धी ऐन 76, बागमती प्रदेश यो चाहिँ, अनि सम्पत्ति शुद्धिकरण ऐन 2064 भए। त्यसपछि तृतीय पत्रमा चाहिँ यसमा पनि सङ्गठन व्यवस्थापन र कार्यालय सञ्चालनबाट 50 पूर्णाङ्क 5वटा र अर्कोबाट पनि 5वटा हो। सङ्गठनको परिभाषा, निर्माणका आधारहरू, सङ्गठन स्वरूप, व्यवस्थापन विविध पक्षहरू, उत्प्रेरणा, नेतृत्व, निर्णय विधिहरू, यी कुराहरू हैन। कर्मचारी प्रशासन, कार्यालयको सम्पत्ति सुरक्षा र उपयोग, लेखा र लेखा परीक्षण यी कुरा भयो हैन। अभिलेख र सूचना व्यवस्थापन, कार्यालयको विधि प्रक्रिया व्यवस्थापन यी कुराहरू पनि भए है त। त्यसपछि सेवा प्रवाह व्यवस्थापनबाट 50 पूर्णाङ्क, स्थानीय तह हैन, अनि प्रदेश, बागमती प्रदेश अन्तर्गत विद्यमान सरकारी निकायहरू र तिनको भूमिका। त्यसपछि सार्वजनिक सेवा प्रवाह सम्बन्धी प्रचलित ल्याएका कानुनमा रहेका महत्त्वपूर्ण व्यवस्थाहरू। त्यसै गरेर बागमती प्रदेश यी कानुनहरू चाहिँ यति यति कानुनहरू रहेका छन्, अलि बढी नै छन्। स्थानीय सरकार सञ्चालन 2074, उपभोक्ता संरक्षण ऐन 2075, सहकारी ऐन 2074 यी भए। बागमती प्रदेशको आवधिक योजनाको महत्त्वपूर्ण पक्षहरू, बजेट तर्जुमा, कार्यान्वयन, अनुगमन सम्बन्धी जानकारीहरू, योजनाको अवधारणा, कर्मचारी व्यवस्थापनहरू यी कुराहरू सोध्छ है त। तृतीय पत्र सेवा सम्बन्धी भनेर दिइरहेको छ फेरि हैन। जस्तो हामीले यहाँ के हेऱ्यौँ त, यो चाहिँ के को हेऱ्यौँ त भन्दा प्रशासनतर्फको हेऱ्यौँ हैन। अब प्रशासनपछि हामीले अर्को के को हेर्छौँ, तृतीय पत्र चाहिँ फरक हुन्छ, पहिलो र दोस्रो सबैको एउटै हो। तृतीय पत्र चाहिँ अहिले हेरेको हामीले प्रशासनको हेऱ्यौँ, अब हामीले के हेर्छौँ, राजस्वतर्फको हेर्छौँ है त। यसमा चाहिँ नेपालको अर्थव्यवस्था हैन, नेपालको अर्थव्यवस्था, अर्थतन्त्रका विशेषताहरू, आर्थिक उदारीकरण एवं बजार अर्थव्यवस्थाको अवधारणा, नेपालमा यसको अभ्यास, विद्यमान आर्थिक नीति, वित्त नीति, मौद्रिक नीति सम्बन्धी जानकारी हैन, सङ्घ प्रदेश र स्थानीय तहको बजेट तर्जुमा, कार्यान्वयन र अनुगमन सम्बन्धी यी कुराहरू भए। अर्थ एवं राजस्व सम्बन्धी यो 50 पूर्णाङ्क र यो आर्थिक कार्यप्रणाली, स्रोतको बाँडफाँड अनि अर्थ तथा राजस्व प्रशासन सम्बन्धी कानुनहरू योबाट 50 पूर्णाङ्क। तृतीय पत्र सेवा सम्बन्धी यो चाहिँ लेखापाल र आन्तरिक लेखा परीक्षण भनेको हो। यसमा पनि त्यही हो है, एउटाबाट 50-50 पूर्णाङ्क, एउटा खण्डबाट 50, अर्कोबाट 50 हो हैन। त्यसपछि आर्थिक प्रशासन योबाट 50 पूर्णाङ्क हैन, यो आर्थिक प्रशासन र सार्वजनिक खरिद व्यवस्थापन, बजेट निर्माण विधि तथा बजेटका पक्षहरू, योजनाको अवधारणा र योजना चक्र, रकम निकासका प्रक्रिया, खर्चको प्रतिवेदन र नियमितता समीक्षा, खाता सूची, चार्ज अफ अकाउन्ट, आर्थिक प्रशासन व्यवस्थापन, सूचना प्रविधिको प्रयोग, line ministry budget information system LMBIS हैन, यिनीहरू धेरै रहेका छन्। यी सबैको सूत्र यी हैन, TSA यी कुराहरू भए, यी कुराहरू पढ्नु पर्यो। त्यस पछाडि अर्कोमा लेखा र लेखा परीक्षण भनेको छ, यसमा चाहिँ सरकारी लेखा परीक्षण, यी दोहोरो लेखा परीक्षण यी कुरा भए। अनि यहाँ कानुनहरू पनि त्यति धेरै रहेनछ हैन। लेखा परीक्षण ऐन 2075 भएका महत्त्वपूर्ण व्यवस्थाहरू, नेपाल चार्टर अकाउन्टेन्ट ऐन 2053 भएका महत्त्वपूर्ण व्यवस्थाहरू भनेको छ। लेखा परीक्षण अवधारणा यी कुराहरू रहेको छ है।
यति नै हो। त्यसपछि सिप परीक्षण हुन्छ। अहिले राजस्व खुलेको छैन क्यारे, दुईवटा मात्रै खुलेको छ, आन्तरिक लेखा परीक्षण, लेखा र आन्तरिक लेखा परीक्षण र प्रशासन। ओके साथीहरू, केही डाउट भए कमेन्ट गर्नुहोला। इक्जाममा सहभागी हुन हामीलाई मेसेज गर्न सक्नुहुन्छ भाइबरमा। See you again with next video. Bye.